हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू, म चाहिँ यहाँ मेरो सानो गार्डनमा घुमिराखेको छु। बिहान यति धेरै हुस्से लागेको थियो, आज एकदमै चिसो मौसम भइराखेको थियो। अब गर्मी सुरु हुने बेलामा चाहिँ पुरा चिसो लाग्दैछ, आज पुरा हुस्से लागिरहेको थियो। तर अहिले चाहिँ यसरी घाम लागिरहेछ, घाम आउँदैछ, अलिअलि न्यानो भइरहेछ। अनि म चाहिँ यहाँनिर गार्डनमा मजाले घाम सेकिरहेको छु यति बेलाको। आज चाहिँ हाम्रो घरमा भदैनी आउँदैछ, नानी आउँदैछ हङकङबाट। अनि हामी चाहिँ पर्खिरहेछौँ साथीहरू। यति बेला हामीले खाना पनि खाएको छैन। नानीहरूले चाहिँ खानासाना खाएर स्कुल गइसके, अनि हामी चाहिँ पर्खिरहेछौँ। यहाँ हेर्नुहोस् है साथीहरू, आफू चाहिँ यहाँ कपाल झरेर तेल बनाएको, आफूले एउटा तेल बनाएको छु साथीहरू। त्यो तेल मालिस गर्दै यहाँ कपालमा राखिरहेको छु अब एकछिनमा कपाल धुनुको लागि। अनि यहाँ कपाल झर्नु रोकोस् भनेको, अब हेरौँ कतिको काम गर्दो रहेछ। म जबसम्म त्यो तेल सक्दैन साथीहरू, म चाहिँ कन्टिन्यू लगाइराख्ने हो। हेरौँ कतिसम्म कपाल झर्दो रहेछ, झरे झरोस्। तर यहाँ नि साथीहरू, यहाँ मेरो जति कपाल झरे पनि यहाँ भित्रभित्र चाहिँ मसिनो मसिनो पुरा उम्रिराखेको छ, पुरा यसरी ठाडो ठाडो भइरहेछ, भित्रभित्र मसिनोहरू उम्रिराखेको छ। अब हेरौँ, जबसम्म त्यो तेल सक्दैन तबसम्म म यो तेललाई चाहिँ कन्टिन्यू गर्छु। अनि अब म चाहिँ यहाँ यति बेला यस्तै छु घरको अवस्थामा, घरको ड्रेसमा। मेरो चाहिँ जहिलेको यस्तै हुन्छ, घरमा सजिलो हुन्छ। अनि साथीहरू यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त साथीहरू, कत्रो ठुलो बैगुन हेर्नुहोस्, बैगुन फलेको छ गार्डनमा। हेर्नु कत्रो ठुलो ठुलो छ बैगुनहरू। हेर्नुहोस् त साथीहरू, हाम्रो गार्डनको बैगुन कति ठुलो छ, ए कस्तो मजाले फलेको छ। अब यसपालि हामीले खोर्सानी चाहिँ खाएर सक्यो, यति मिठो खोर्सानी थियो हाम्रो साथीहरू, खोर्सानी खाएर सक्यौँ। अनि अब खोर्सानी, अकबरे खोर्सानीको सिजन पनि सक्यो। अनि पिरो खानु मन लाग्छ, छैन खोर्सानीहरू पनि। हेर्नुहोस् न साथीहरू, कस्तो मजाको यो फुल फुल्नुको लागि तयार भइरहेछ। यहाँनिर मैले, यहाँ हेर्नुहोस् है साथीहरू, मैले यहाँनिर प्याजको बोट रोपेको छु यहाँ चाहिँ। अनि यहाँ मैले अलिअलि फुलहरू रोपिदिएको छु। अनि यहाँ हेर्नु साथीहरू, कस्तो मजाको यो फुल हेर्नु न, यति धेरै फुलेको छ कि यो पुरै मुनि लट्किराखेको छ हो। अब यसलाई धेरै चलाउँ भने पनि यो अहिले भाँचिन्छ, यति धेरै नाजुक छ। त्यही भएर मैले अब यसलाई छोडिदिएको। यो यसको सिजन सकेर पनि यस्तो मजाले फुलेको छ नि साथीहरू, हेर्नुहोस् न। यसलाई चाहिँ कलकत्ते गेन्दा फुल भन्दो रहेछ। दुई तिनवटा ल्याएर रोपिदिएको थियो, यति बेला फुलेर यस्तो भइरहेछ। अब हामी चाहिँ पुरा यहाँनिर एउटा रहेछ अकबरे खोर्सानी, यो चाहिँ टिप्नु पर्यो अहिले खानुको लागि। यो चाहिँ लाम्चा खाले अकबरे खोर्सानी, तर अब यो लोकलमा पर्यो होला, त्यही भएर धेरै बढ्नु बिर्स्यो यसले। एउटा दुइटा रहेछ पो, यहाँ पनि रहेछ, तर यो कलिलो छ, पिरो छैन होला। हामी चाहिँ यहाँनिर, यहाँ हेर्नुहोस् है साथीहरू, यो मैले चाइनिज साग यहाँ पनि रोपिदिएको छु, पछि सुँगुरको मासुसँग खानुको लागि मिठो हुन्छ। हामीहरू चाहिँ पर्खिरहेछौँ साथीहरू, नानी अनि बाबा पनि आउनुहुँदैछ धरानबाट। अनि बाबा पहिले नानी चाहिँ उता धरान आएको छ, अनि त्यहाँदेखि चाहिँ अनि बाबासँग आउँदैछ नि त, नानी एक्लै आएको छ, त्यही भएर बाबाले लिएर आउनुहुँदैछ धरानबाट चाहिँ, हाम्रो भाउजूको बाबाले लिएर आउनुहुँदैछ। अनि यहाँनिर नानीको अलिअलि कागजातहरू बनाउनु पर्ने छ, त्यही भएर आएको छ। अनि हामी चाहिँ पर्खिरहेछौँ यति बेला खानाको लागि। हामीले खाना पनि नखाई, कत्रो ठुलो टाउको देखेको हो साथीहरू। कुन्ताको त्यसै अनुहार पनि नाङ्लो जत्रो छ साथीहरू, त्यही माथि कपाल सबै यहाँ तेल लगाएर प्लेत्तै पारिराखेको छ। अब म कपाल धुन्छु एकछिनमा, यहाँ तेलले अलिक काम गरोस्, त्यही भएर मैले राखिरहेको छु क्या साथीहरू। अनि खानासाना पाकेर बसिरहेछौँ हामीहरू। अञ्जली दिदी नयाँ फोन पाएर के गर्नुहुँदैछ हजुर? के गर्दैछु?
भोक लाग्यो त।
भोक लाग्यो बुवा? अनि कहाँ भोक लाग्यो भनेर हुन्छ, अनि यहाँ नातिनी आउँदैछ, नातिनीसँग नखाने?
भनेको जिउ थरथर थरथर।
ए, बुवाको त जिउ थरथर काँपिहाल्छ।
म अघि त्यही भएर यहाँ ढल्किएको पो त।
अनि अघि त्यही भएर खाजा दिएको त। अनि बुवालाई भोक लागिसक्यो अरे। अब त आइपुग्न आँट्नु भयो होला। साथीहरू, मैले चाहिँ कपाल धोएँ। अघि कपालमा तेल लगाएको थिएँ अनि मैले धोएँ। मेरो कपाल हेर्नुहोस् यति लामो भएको छ। तर कपाल त पहिले हेरी चाहिँ अलिकति अथवा जस्तो, तर सिल्की चाहिँ सिल्की भएको छ एकदम मजाको। अब हेरौँ, म लगाउनु छोड्दिनँ जबसम्म म बनाएको तेल चाहिँ सक्दैन, म चाहिँ लगाउनु छोड्दिनँ। अब यत्तिकै हो लगाउने अनि एकछिन मसाज गर्ने, मसाज गरेर 2 घन्टा जस्तो राखेँ अनि त्यस पछाडि धोएको छु। यस्तो नै गरिराख्छु कति कति दिनसम्म, हेरौँ कपाल के कसो हुने रहेछ, यसको रिजल्ट लास्टसम्म कस्तो हुने रहेछ। यति लामो भएको छ कपाल चाहिँ हेर्नुहोस् साथीहरू, एकदम सिल्की भएको छ, राम्रो भएको छ। अझै पनि नानी आइपुगेको छैन, पर्खिरहेको छौँ साथीहरू। अब कपाल अघि मैले तेल लगाएर राखेर पनि धोइ पनि सकेँ। नानीहरूको पर्खाइमा छौँ, खाना खाएको छैन हामीले, आयो कि आएनन् पर्खिराखेको छौँ। बाबालाई चाहिँ अघि नै भोक लागिसकेको थियो, तरकारीहरू दिउँ, हामी चाहिँ पर्खिरहेको छौँ है साथीहरू।
ओ जय सम्झी नमस्ते। हाई छोरी, आइपुग्यो घर?
ओ
फुपू।
नमस्ते। नमस्ते बाजे।
नमस्ते।
लु जाउँ।
खै सामान चाहिँ
नमस्ते। लु सामान
खै आउन अगाडि के साह्रो ढोलकहरू पनि।
फुपूलाई हग गर्नु पर्दैन नि।
बधाइनी, सबै कुरा भन्नुपर्छ नि। खै बाबा म लगाउँछु।
मलाई के खै यो हल्का।
किन भित्र भित्र आऊ आऊ। अब भदैनीहरू फुपूहरू भन्दा ठुलो ठुलो भइसक्यो, हामीलाई बोकेर हिँड्न अब, बुझ्यौ?
सामान
अँ
आउनु नि डन्डे।
बस यता लाउ त। यहाँ हाम्रो भदैनी रानी, भदैनी रानी खै त हेलो गाइस भनिदेऊ त, जोडसे भन न, हेलो भन न। ए
घर आयो।
बाबा खुस। अब कति साह्रो कार्टुन के के बोकेर आउनुहुन्छ बाबा चाहिँ? अनि बस्नुहोस् न दाइ, बसौँ बसौँ।
म एउटा सामान।
अँ हुन्छ हुन्छ। हाम्रो नानीहरू पनि आइपुगे घरमा। अब त भोक पनि लागिसक्यो होला नि बाबा, खानाहरू खानुपर्छ।
भोक त खासै म नलाग्ने मान्छे नानी।
के साह्रो हाई हाई गरेको हौ, निन्द्रा लाग्यो?
यो बाटोभरि सुतेर आएर नि, बाटोभरि सुतेर।
जहिले जहिले कहाँ पाइन्छ यस्तो होइन मौका।
म त हिजो नातिनी हेरौँ भनेर फोन गर्छु, सम्धि उता उसमा जानुभएछ, फोन लाग्दैन।
अहिले
अनि मेरो पालो भन के भयो भनेर फेरि विशाललाई फोन गरेँ नि, होइन त्यहाँ मरौ भयो कि के पो भयो र उता जानुभयो होला।
खुर्सानी छ कि छैन दादा?
बिचरा।
खुर्सानी खानुहुन्छ बाबा?
भयो।
खुर्सानी
अँ भएन नि भयो।
लु सम्धि
हवस् हजुर।
सुरु गरेँ।
सुरु गरौँ बाबा भन।
कसरी दाइ हेर त, सुरु गर्ने खाउँ भनेको।
बुझे पो आउने त्यो गरेर।